بسم الله الرحمن الرحيم.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। बिस्मिल्लाह वल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व सहबिहि अजमईन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईहरूको सामनेमा सूरह अल कहफको आयत नम्बर 30 देखि 44 सम्मको नेपाली व्याख्या लिएर उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्दै यो शुभ सन्देशलाई अन्य साथीहरू समक्ष पुर्याउनुमा हाम्रो सहयोग गर्नु हुनेछौँ, किनकि ईश्वरीय सन्देश जो छ, अल्लाह तालाले यो जो सन्देश पठाएको छ त्यो हामीहरूको लागि मात्र होइन, बरु यस ब्रह्माण्डमा भएका जे जति पनि मनुष्यहरू छन् सबैका लागि हो। र मनुष्य जब ईश्वर प्रतिपालक जन्मदाता वा अन्यदाता सर्वशक्तिमान अल्लाहलाई पूर्ण रूपेण चिन्नमा सफल हुनेछ त अल्लाह महानको भक्ति र पूजामा पनि त्यही अनुसार मन दिल लगाएर गर्ने गर्छन्। आजको जो विषय छ त्यसमा अल्लाह महानले आस्थावानहरूको बारेमा र उनीहरूलाई अल्लाह महानले स्वर्गमा जो अनुग्रहहरूबाट अनुग्रहित गर्नेछन्, जुन पुरस्कारहरूबाट पुरस्कृत गर्नेछन्, त्यसका बारेमा केही कुराहरू अल्लाह महानले बयान गर्नुभएको छ। त्यसपश्चात अल्लाह महानका इन्कार गर्नेवाला र अल्लाह महानका जो पुरस्कारहरू छ, जो अनुग्रहहरू छ, त्यसका इन्कारीहरूलाई कस्तो खालको कुन कुन तरिकाले यस संसारमा पनि अपमानित हुनु परेको छ र मरेपछि त उनीहरूको लागि जे जति छ त्यो प्रष्ट नै छ। त सुन्नुहोला सूरतुल कहफ आयत नम्बर 30 देखि। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। इन्नल्लज़ीना आमनू व अमिलुस सालिहाति इन्ना ला नुदीउ अज्र मन अहसन अमला। तर जसले ईमान ल्याए तथा सत्कर्म गरे, हामी त्यस्ता पुण्यकर्मी मानिसहरूको प्रतिदानलाई अकार्थ हुने दिँदैनौँ। उलाइक युहल्लौन मिन असाविर मिन ज़हब उलाइक लहुम जन्नातु। यसलाई फेरि सुन्नुहोला। उलाइक लहुम जन्नातु अदन तजरी मिन तहतिहिमुल अनहार उलाइक लहुम जन्नातु अदन तजरी मिन तहतिहिमुल अनहारु युहल्लौन फीहा मिन असाविर मिन ज़हबिन वयल्बसून थियाबन खुदरन मिन सुन्दुसिन वइस्तबरक़ मुत्तकीन फीहा अलल अराइक।
अलल अराइक निअमत सवाब वहसुनत मुर्तफक़ा। ध्यानपूर्वक सुन्नुहोला, अल्लाह महानले के भन्दै हुनुहुन्छ। उनीहरू नै हुन् जसको लागि सधैँ रहने बगैँचाहरू छन्, जसको तलतिरबाट नदीहरू बगिरहेका हुनेछन्। त्यहाँ उनीहरूलाई सुनका कंगन पहिराइनेछ तथा उनीहरूले नर्म पातला र मोटा रेशमका हरिया वस्त्रहरू पहिरिनेछन्। त्यहाँ उनीहरू अग्ला सोफाहरूमा अडेस लगाएर बस्नेछन्। कति उत्तम बदला तथा कति उत्कृष्ट विश्राम स्थल हो स्वर्ग। वضرب لهم مثل الرجلين جعلنا لأحدهما جنتين من أعناب وحففناهما بنخل وجعلنا بينهما زرعا। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ दुई मित्रको कहानी सुरु हुन्छ र अल्लाह महानले ती दुई मित्र मध्ये एउटा माथि जो अल्लाह महानको अनुग्रह र कृपाहरू, अल्लाह तालाका जो पुरस्कार नेमतहरू थियो, त्यसको बारेमा उसले के सोच्यो र के भन्यो र त्यसको परिणाम के भयो भने त्यसका वर्णन भइरहेको छ। त ध्यानपूर्वक सुन्नुहोला। वضرب لهم مثل الرجلين جعلنا لأحدهما جنتين من أعناب وحففناهما بنخل وجعلنا بينهما زرعا। के तपाई तिनीहरूलाई दुईजना व्यक्तिको उदाहरण प्रस्तुत गर्नुहोस्। तपाई तिनीहरूलाई दुईजना व्यक्तिको उदाहरण प्रस्तुत गर्नुहोस्। ती दुईजना मध्ये एकजनाको लागि हामीले दुईटा यस्ता अङ्गुरका बगैँचाहरू बनाइदिएका थियौँ जसलाई खजुरका रुखहरूद्वारा घेरेका थियौँ र ती दुवै बगैँचाहरू बीच अन्न बाली पनि उमारेका थियौँ। किल्तल जन्नतैन आतत उकुलहा किल्तल जन्नतैन आतत उकुलहा वलम तज़लिम मिन्हु शैअन वफज्जरना खिलालहुमा नहरा। ती दुवै बगैँचाहरूले उत्पादनमा कुनै कमी नगरे र खुबै फल दिन्थे। ती दुवै बगैँचाहरूले उत्पादनमा कुनै कमी नगरेर खुबै फल दिन्थे। ती दुवैका बीचमा हामीले एउटा नहर बगाएका थियौँ। वकान लहु समर फक़ाल लिसाहिबिहि वहुव युहाविरुहु अना अक्सरु मिनका मालन वअअज्जु नफरा। उसँग अन्य फलफूल पनि थिए अनि उसले आफ्नो साथीसँग कुरै कुरामा भन्यो, म त तिमी भन्दा बढी धनी छु र समूहको हिसाबले पनि बढी शक्तिशाली तथा सम्मानित छु। वदखल जन्नतहु वहुव ज़ालिमुन लिनफ्सिहि क़ाल मा अज़ुन्नु अन तबीद हादिहि अबदा। ऊ आफूमाथि अत्याचार गर्दै आफ्नो बगैँचामा प्रवेश गर्यो। उसले भन्यो, मेरो विचारमा यो सम्पत्ति कहिले नष्ट हुने छैन। वमा अज़ुन्नु अस्साअत क़ाइमतन वलइन रुदित्तु इला रब्बी लअजिदन्न खैरन मिन्हा मुनक़लबा। महाप्रलय आउनेछ भनेर म कहिले सोचिदिन। महाप्रलय आउनेछ भनेर म कहिले सोचिदिन। र मानौ यदि म कुनै दिन आफ्नो रब सामु फर्काए भने अवश्य यो भन्दा पनि उत्तम स्थान पाउनेछु। قال له صاحبه وهو يحاوره أكفرت بالذي خلقك من تراب ثم من نطفة ثم سواك أكفرت بالذي خلقك من تراب ثم من نطفة ثم سواك رجلا। उसको साथीले कुरा काट्दै भन्यो, के तिमीले त्यस अल्लाहको इन्कार गर्छौ जसले तिमीलाई माटोबाट र त्यसपछि वीर्यबाट सृष्टि गर्नुभयो, फेरि तिमीलाई पूर्ण मानव बनाएर खडा गर्नुभयो? विचार गर्नुहोला। قال له صاحبه وهو يحاوره أكفرت بالذي خلقك من تراب ثم من نطفة ثم سواك رجلا। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो श्लोकमाथि विचार गर्नु। अल्लाह महानले हामीहरूलाई कति राम्रो पाठ दिइराख्नु भएको छ। उसको साथीले कुरा काट्दै भन्यो, के तिमीले त्यस अल्लाहको इन्कार गर्छौ जसले तिमीलाई माटोबाट र त्यसपछि वीर्यबाट सृष्टि गर्नुभयो, फेरि तिमीलाई पूर्ण मानव बनाएर खडा गर्नुभयो? لكن هو الله ربي ولا أشرك بربي أحدا। तर म भन्छु अल्लाह नै मेरा प्रतिपालक रब हुनुहुन्छ, म आफ्ना रबसँग कसैलाई साझेदार बनाउने छैन। म आफ्नो रबसँग कसैलाई साझेदार बनाउने छैन। वलौला इज़ दखल्त जन्नतक क़ुल्त मा शाअ अल्लाह ला कुव्वत इल्ला बिल्लाह इन तरनी अक़ल्ल मिन्क मालन व वलदा। र तिमी बागैँचामा प्रवेश गर्दा यी सबै अल्लाहको चाहनाले भएका हुन् र अल्लाहलाई यसको सामर्थ्य छ भने र तिमी बागैँचामा प्रवेश गर्दा यी सबै अल्लाहको चाहनाले भएका हुन् र अल्लाहलाई यसको सामर्थ्य छ भने किन भनेनौ? यदि तिमीले मलाई धन तथा सन्तानमा आफूभन्दा कम पाउँछौ भने فعسى ربي أن يؤتيني خيرا من جنتك ويرسل عليها حسبانا من السماء ويرسل عليها حسبانا من السماء فتصبح صعيدا زلقا. धेरै सम्भव छ कि मेरा रबले मलाई यो बागैँचा भन्दा पनि उत्तम प्रदान गर्नुहुन्छ र तिम्रो बागैँचामाथि आकाशबाट प्रकोप पठाएर बाँझो भूमिमा परिणत गर्नुहुन्छ। أو يصبح ماؤها غورا فلن تستطيع أو يصبح ماؤها غورا فلن تستطيع له طلبا. वा त्यसको पानी भूमिमा यति भित्र जानेछ कि त्यसलाई प्राप्त गर्न तिम्रो लागि असम्भव हुनेछ। وأحيط بثمره فأصبح يقلب كفيه وأحيط بثمره فأصبح يقلب كفيه على ما أنفق فيها وهي خاوية على عروشها ويقول يا ليتني لم أشرك بربي أحدا. अनि त्यस्तै भयो, उसका सम्पूर्ण फल नष्ट भयो। उसले आफ्नो बागैँचाको छानो गोप्ट्याएको देखेर आफूले लगाएको लगानीमाथि पश्चाताप गर्न थाल्यो र भन्यो, मबाट ठुलो गल्ती भयो, मैले आफ्ना रब अर्थात् प्रतिपालकसँग कसैलाई साझेदार न बनाएको भए। ولم تكن له فئة ينصرونه من دون الله وما كان منتصرا. अनि अल्लाह विरुद्ध कुनै समूहले उसको मद्दत गरेन र न उसलाई आफै बदला लिने बल पुग्यो। هنالك الولاية لله الحق هو خير ثوابا وخير عقبا. यसरी सम्पूर्ण अधिकार अल्लाहकै हातमा छ। उहाँकै बदला उत्तम तथा उहाँकै परिणाम राम्रो छ भन्ने कुरा सिद्ध भयो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त यो थियो सूरह अल कहफको आयत नम्बर 30 देखि 44 सम्मको नेपाली व्याख्या, जसमा अल्लाह महानले स्पष्ट रूपमा हामीहरूलाई पाठको हिसाबले धेरै कुराहरू वर्णन गर्नुभएको छ। अल्लाह महानले हामीहरूलाई शुभ सन्देश सुनेर त्यसमा विचार र ध्यान गर्ने र त्यसका जो राम्रो पक्षहरू छ त्यसलाई आफ्नो जीवनमा लागू गर्ने क्षमता प्रदान गरून् र नराम्रो पक्षहरूबाट बाँच्ने र त्यतातिर नहेर्ने क्षमता दिउन्। आमिन। सल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लिमन कसीरा।